काठमाडौँ बुद्धनगरको यो सडक कालोपत्रे भएकै भोलिपल्ट उप्किएपछि स्थानीयले ठेकेदार विरुद्ध महानगरपालिकामा उजुरी गरे। महानगरपालिकाले कमसल पिच गर्ने ठेकेदारलाई कारवाही गरेन, बरु उल्टै ठेकेदारको टालटुले कामलाई सही ठहर्यायो। त्यसको परिणाम 2 महिना नबित्दै बुद्धनगर क्षेत्रको सडक खाल्डै खाल्डोमा परिणत भएको छ।
यो बनाउँदा बनाउँदै त्यसको भोलिपल्ट नै यहाँ पिचहरू बिग्रेको थियो। अनि हामीले त्यो ठेकदारलाई समातेर ल्याएर फेरि पिच बनाउन लगाएँ। अनि त्यसले फेरि बनाएर लग्यो, अलिअलि बनाइदियो त्यसले। अनि पछि आएर चाहिँ नि एक महिनापछि धेरै ठाउँमा फेरि यो पिचहरू भत्क्यो।
बुद्धनगरको मात्रै होइन, महानगरपालिकाले वैशाख यता कालोपत्रे गरेका भित्री सडकहरू अधिकांशको अवस्था बेहाल छ। 8 मिटर भन्दा कम चौडा सडक कालोपत्रे गर्ने जिम्मा महानगरको हो। महानगरपालिकाले वैशाख यता जनसेवा मार्ग, बुद्ध मार्ग, आलोक मार्ग, भीमसेन मार्ग, प्रसुति मार्ग लगायत 23.5 किलोमिटर भित्री सडक कालोपत्रे गरेको छ। प्रति किलोमिटर 1.5 करोड रुपियाँ भन्दा बढी खर्चेर कालोपत्रे गरिएका अधिकांश सडकमा खाल्डा खुल्डी देखिएपछि महानगरपालिकाको बजेट वर्षाको भेलसँगै बग्ने भएको छ।
बाटो बनाएको करिब करिब 2 महिना जति भयो होला, तर यो फुटेको चाहिँ बनाएको 15 दिनदेखि नै भत्किन थालेको सुरु भएको। अनि त्यहाँबाट हामीले भन्दाखेरि नमानेर अनि त्यहाँ माथि पनि गणेश पनि पुरै गणेश त तुरुन्तै भत्किहाल्यो भोलि पर्सिपल्टै। त्यो बनाउँदा टाल्दा पनि नभएर चाहिँ अनि भत्काइरहेको यो।
महानगरपालिकाले भने ढल, खानेपानी र बिजुलीका खम्बा गाड्ने निकायको समन्वय नहुँदा सडकमा खाल्डो पर्ने गरेको दावी गर्छ।
बर्खामा पिच गरेको ठाउँमा केही बिग्रिएको छ, हामी डिएलपी पिरियडभित्र भएको हुनाले त्यसलाई हामी अर्को वर्ष एक वर्षभित्रमा उनीहरूको धरौटीबाट काटेर राखेको रकमबाट पनि थप काम गराउँछौँ।
आर्थिक वर्ष सकिनै लाग्दा जेठ असारतिर मात्रै हतार हतार कालोपत्रे गरेर बजेट सक्न खोज्दा सडक निर्माणको न्यूनतम मापदण्ड पूरा नभई कमसल बनेका छन्। काठमाडौँ महानगरपालिका भने सडकको स्तरीयता भन्दा पनि सन् 2018सम्म काठमाडौँका सबै भित्री सडक पिच गरिसक्ने लक्ष्यमा अघि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा सरल गुरुङ, काठमाडौँ।